फाउन्डेसन।
मदन राईज्यू आउनुभएको छ।
मैले त झन् झन्
यस्तो झरीमा पनि रङ्गशालामा आइदिनु भएकोमा, हेर्न आउनु भएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी।
वरिपरि साह्रै साह्रै खुसी लाग्यो। म त
बुवा सरको व्यक्ति आएर छोरालाई आशीर्वाद दिन आउनुभयो।
धेरै धेरै
म चाहिँ अझै यसलाई चाहिँ शक्तिमा बदल्दै धन्यवाद हजुर,
मेरो तपाईँ छोरा जस्तो मान्छे भए पनि तपाईँको काम बाउ जस्तो छ। त्यहाँ के भन्नु,
धन्यवाद, आशीर्वाद लागेको छ।
तपाईँलाई म ढोग्नु एकदम सम्मान गर्छु।
अनि फेरि चाल्नले चाल्छौँ। यो धेरै चरणमा चाहिँ यसको प्रोसेसहरू नै धेरै हुने भएको कारणले एउटा जिल्लाले, हरेक एउटा जिल्लाले एउटा कक्ष हो,
आफ्नो आफ्नो जिल्लाले आफ्नै बनाइदियो भने त त्यो त आफ्नो ओनरसिप पनि भयो।
ओनरसिप पनि भयो र हजुर 30,000 क्षमता हो र यो हजुर नेपालको पहिलो हजुर।
ओहो, ठुलो नेपालको पहिलो नि हो यो, पहिलो
यहाँ जनताको रगत र पसिना छ पुरेर अनि एकैचोटि पहिलो चरण यसरी चाहिँ आज यो काम पानीको कारणले होल्ड भयो। यहाँ अब 340 जना छौँ आज हामी यहाँ काम गर्ने,
सानो थोपा मात्रै हो यो समुद्रमा, तर यो समुद्रमा थोपाहरूले बनेको समुद्र हो। त्यस कारणले मेरो एकदम तपाईँलाई शुभकामना। यसमा चाहिँ
अब निरन्तर अगाडि बढिरहेका छौँ र हामीले गाउँ बनाएको हो होइन। अब यत्रो ठुलो संरचना देशभित्रै बन्दैछ भनेदेखि हामी खोज्यौँ कि यो अहिले चाहिँ पार्किङका लागि यहाँ झार जङ्गल र उता इन्टरनेसनल हो। हजुर,
तपाईँहरूको मेरो छोराछोरीको कस्तो खुसी लाग्यो।
आदरणीय व्यक्तित्व मदन राईज्यू आउनुभएको छ।
मैले त झन् झन्
यस्तो झरीमा पनि रङ्गशालामा आइदिनु भएकोमा, हेर्न आउनु भएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी।
वरिपरि साह्रै साह्रै खुसी लाग्यो। म त अब यस्तो काममा, म त विकासी मान्छे।
हजुर
म करिब 30 सालतिर काठमाडौँ के अरे मुस्ताङमा काम गर्दा मलाई विकासी राई भन्थ्यो। मेरो घर खोटाङ, मेरो नामै विकासे राई।
ए नावै हजुर ए हजुर हजुर
हजुर,
अनि तपाईँहरूको काम विकासको काम देख्दाखेरि म त फेरि बाँचेकै विकासको लागि हो, मेरो अरू केही पनि थिएन उद्देश्य।
हजुर हजुर
यो पृथ्वीमा मान्छेको विकास हुन्छ, मान्छेले प्रकृतिको सेवा गरेर सुखी र खुसी भएर बाँच्छ।
हजुर हजुर
त्यति यो एउटा साधन हो अथवा एउटा माध्यम हो।
हजुर।
तर कहिले आउनुभयो तपाईँ यहाँ?
म यतै छु,
यतै हो।
के हो र?
2 हप्ता भइसक्यो। हजुर
धेरै धेरै राम्रो। अब बाँकी कुरा त गरौँला, तर यो जतिको ठुलो काम अब तपाईँसँग अलिक अब मसँग, म अहिले शिक्षामा काम गर्दैछु, स्कुल मान्छे बनाउने।
हजुर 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 एकदम एकदम असल मान्छे हुनु।
अब बिग्रेकै मान्छे मात्रै हो यो संसारमा, अरू सबै ठिकै छ, बिग्रेको मान्छे मात्रै हो।
हजुर हजुर हो हजुर
मान्छे बनाउनुको लागि मेरो सबै जीवन धन पनि तन मन धन त्यसमा खर्च गर्दैछु खोटाङमा।
हजुर
अब यहाँ चाहिँ विकासको एउटा पक्ष हो। अब त्यो चाहिँ तपाईँहरू लाग्दै हुनुहुन्छ, त्यही जनलाई फेरि असल कर्ममा अरू पनि थप होस् भनेर चाहिँ के अरे लाग्नु लागेको।
हजुर।
र अब त्यो मेरो अलिकति भएको धनहरू अलिअलि कमाएको। म त काठमाडौँ ढाकर बोकेर गएको, तपाईँ के अरे सोलुबाट झर्नु भएको छैन?
हो, सोलुखुम्बुबाट।
तपाईँ पञ्चेनदेखि कहाँदेखि हो?
मेरो नेचा देवघारी।
ए नेचा, एक्ज्याक्टली बेगघारीको। म अब खोटाङको त्यो तपाईँहरू अब म त 22-23 सालमा काठमाडौँ आएको ढाकर बोकेर।
हजुर हजुर
तपाईँहरूको अहिले त म धोलाइटीमा बस्छु नि, तपाईँहरूको नजिकमा हो त नि।
हो ए हजुर ए ढोलाइटी बस्नु त हजुर अनर्जुटी।
म धोलाइटीमा त्यो अनल ज्योति स्कुल कम्पाउन्ड पहिलो मेरो हो त्यो, अहिले पनि छ।
ए हजुर ए हजुर
म त्यहाँनिर अहिले चाहिँ साउ जस्तो भएको छ, जमिनदार जस्तो छ।
हजुर हो
सुरुमा त्यो 32 सालतिरै हो,
हजुर हजुर,
ए ए हजुर हजुर
एउटा पनि घर थिएन त्यहाँभन्दा तल।
ए।
भन्ने कुरा चाहिँ मुख्य उद्देश्य हो यो।
मेन कुरो नेसनल के भन्छ कलेज जस्तो अफ स्पोर्ट्स, एकदम
हजुर हजुर। अनि अर्को चाहिँ के हो भन्दाखेरि यो कुनै नाफा कमाउने उद्देश्य, व्यापारिक प्रयोजनका लागि किन गरिएको छैन भने यहाँ जनताको रगत र पसिना छ। यो जनताले बनाउने हो, जनताले चलाउने हो। त्यही अन्तर्गत हामीले यो डिपिआर जुन तयार भएको छ क्रिकेट स्टेडियमको, त्योभित्र 77वटा कक्ष छ।
मैले त्यो सुने, कस्तो त्यो जिल्लाहरूको नाममा कस्तो जिल्लामा त्यो सुने,
हजुर, 77 जिल्लाको नाम। हजुर, जस्तो हामी अब 77वटा जिल्लाले, हरेक एउटा जिल्लाले एउटा कक्ष हो,
आफ्नो आफ्नो जिल्लाले आफ्नै बनाइदियो भने त त्यो त आफ्नो ओनरसिप पनि भयो।
ओनरसिप पनि भयो र अपनत्व ग्रहण गरेको खण्डमा यो यहाँ जुन कुरा उठिरहेको छ 3 अर्बको यो चिज सम्भव होला र यो महत्त्वाकांक्षी चिज झट्ट सुन्दाखेरि होइन, तर अब अहिले पछिल्लो समय त्यो चिजहरू ती सबै दूर हुँदै किन गएका छन् भने जनस्तरबाट बनाउने हो।
बस बस, सहभागिता देखिरहेको छु नि, सहभागिता।
यो भित्र कुनै स्वार्थ छैन, यो भित्र मात्रै देशप्रेम छ, यो भित्र इमान्दारिता छ, यो भित्र पारदर्शिता छ। म यही बिहानदेखि बेलुकासम्म चाहिँ अब 2 महिना भयो म यहीँ बिताइरहेको छु।
म सबै चिज त्यागेर यहाँ लागिरहेको छु।
त्यो देश त कलाकार
यो के का लागि लागेको भन्दा म व्यक्तिगत सम्पत्ति जोड्न लागेको होइन, एउटा राष्ट्रको सम्पत्ति बनाउन लागिरहँदाखेरि चाहिँ यो त्यस्तो अवधारणाको एउटा चाहिँ अभियान भएको कारणले हजुरले अघि सोधे अनुसार चाहिँ यो भित्र 7वटा पिच बन्ने हो।
7वटा पिस।
हजुर, 30,000 क्षमता हो र यो हजुर नेपालको पहिलो हजुर।
ओहो, ठुलो, नेपालको पहिलो नि हो यो, पहिलो।
र पछि यो संरचना थप्न पनि सकिन्छ
थपेर पछि कभर बनाउन सक्छ तपाईँ।
हजुर। अब पछि 30,000को ठाउँमा 50,000 70,000 पुर्याउन पनि सकिन्छ।
हो,
त्यसरी नै स्ट्रक्चर हामीले चाहिँ डिजाइन गरेका छौँ।
भेरी गुड। स्पेस महत्त्वपूर्ण कुरा हो नि त, स्पेस हो कति राम्रो।
हजुर हजुर, त्यसरी बनेको छ हजुर।
ओहो हो हो, अब यो यसले गर्दा के भयो भने अब नेपालको अर्थतन्त्रको विकासमा अब पर्यटन नै हो होइन, किनभने नेपाललाई प्रचार गर्नुको निमित्त धेरैभन्दा धेरै मान्छेलाई आकर्षित गरेर ल्याउनुको निमित्त त चाहियो नि त माध्यमहरू।
हो
अब यहाँ 30,000मा 10,000 बाहिरबाट 20,000 यो 50,000 पुर्याउँदाखेरि यस्तो थुप्रै ठाउँ भयो भने त मान्छेहरू त्यसै पनि आएर देशको अर्थतन्त्र त यसरी नै बन्ने त हो नि।
हो,
मनोरञ्जनको साह्रै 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 खुसी लाग्यो फेरि पनि तपाईँलाई त।
हस्, धन्यवाद हजुर,
मेरो तपाईँ छोरा जस्तो मान्छे भए पनि तपाईँको काम बाउ जस्तो छ। त्यहाँ उनीहरू के भन्नु,
धन्यवाद, आशीर्वाद लाग्यो सर।
तपाईँलाई म ढोग्नु एकदम सम्मान गर्न चाहन्छु। साह्रै राम्रो काम। सबै नेपालीले यसको केही अंश मात्रै इमान्दार भएर म यो जगतको हो, म यो देशको हो, म एउटा मानव हुँ, मैले मेरो कर्तव्य गर्नुपर्छ, मैले आफ्नो लागि मात्रै सोच्नु हुँदैन भन्ने थोरै त्यही शिक्षा चाहिँ त्यहाँ खोटाङमा सुरु गर्न लागेको क्या। जगत बुझ, जीवन बुझ, त्यो बिना यो हुन्न, यसले त्यसको सेवा गर्न सक्यो भने सबलाई राम्रो हुन्छ भनेर अहिले वास्तवमा यो धन उत्पादन गर्नुभन्दा जन महत्त्वपूर्ण छ कि होइन।
हो हो,
अब जमिन मात्रै भएर भएन, जल मात्रै भएर भएन, जन हुनुपर्ने छ।
भएन।
धन कमाउनलाई त जमिन र जल त छँदैछ होइन, अनि धन चाहिएको छ, जन छैन।
हो हो
जन 3 करोड छ तर खास उपयोग भएको छैन। त्यो कारणले यो जरुरी छ र यस्तो काम अब जोड्दै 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 तपाईँ हामी सबै देशवासी, मैले भने नि अघि पनि देश देशवासीले बनाउने हो।
हो हो।
अब तपाईँले देशवासीलाई सरकारले जोड्दैछ, सरकारले प्रयास गर्छ, तर अब सबैको उत्तिकै त्यो काकताली मिल्दैन, कसैको ढङ्ग पुग्दैन, कसैको होइन अब त्यो अवस्था पुग्दैन। तर पनि सबै हामी त अब नागरिकको जिम्मेवारी त पुरा गर्ने भयो, तपाईँहरू चाहिँ सुपर नागरिक हो, सुपर ह्युमन।
धेरै धेरै धन्यवाद। अब आदरणीय व्यक्तित्व मदन राई ज्यू चाहिँ यहाँ आउनुभयो।
हजुर,
अब मेरो बुवा सरको व्यक्ति आएर छोरालाई आशीर्वाद दिन आउनुभयो।
हो,
म चाहिँ अझै यसलाई चाहिँ शक्तिमा बदल्दै अझै सबैको आशीर्वादले चाहिँ हजुर यो काम चाहिँ तोकिएको समयमा सम्पन्न गरेर देखाउँछु भनेर लागेको छु।
धेरै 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 पुगोस्, शक्ति होस्
यो भित्र आफ्नै सिस्टम छ, आफ्नै अनुशासन छ र यो सिस्टमले चलेको छ यो, किनभने यहाँ जनताको रगत र पसिना छ। विदेशी भूमिमा दुःख गर्नुभएको छ, एक छाक छोडेर भए पनि आफ्नो घरमा चाहिँ पैसा नपठाएर साहुको ऋण काटेर विदेशी भूमिमा दुःख गर्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीले बरु ऋण पछि तिर्दै गरौँला, रङ्गशाला बन्नुपर्छ भनेर हामीलाई आशीर्वाद दिएकै कारणले हामी चाहिँ काम गरिरहेका छौँ। आज चाहिँ काम अब पानीको कारणले रोकिँदाखेरि यहाँ धेरै ठुलो क्षति पनि भएको अवस्था छ होइन।
अवश्य।
अब के आज हाम्रो एस्टिमेट के थियो भने आज हामी सेरवालभित्रको ढलानको काम भइरहेछ, आज त्यो ढलान हाम्रो सिद्धिन्थ्यो,
तर पनि पानी ए बाफ्रे, त्यो त निकै ठुलो काम हो।
निकै ठुलो चाहिँ क्षति पनि भयो। तैपनि अब के छ भने अब केही साथीहरू जो कन्टिन्यू खटिरहनु भएको थियो उहाँहरूले रेस्ट पनि पाउनु भएको छ। यसले छुट्टै प्रकारको हामीलाई
हरेक खराबको अर्को अपोजिट हुन्छ, हरेक असलको पनि अपोजिट हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै त्यो मैले आज चाहिँ तपाईँलाई अलिकति यसो एक थोपा भए पनि सहयोग गरौँ भनेर अलिकति 50,000 जति मसँग भएको यो सहयोग गर्न चाहन्छु, एक छाक भात भए पनि पुगोस् भनेर त्यो के म चेक दिन चाहन्छु, सम्भव छ दिनुहुन्छ?
ए हजुर हजुर हुन्छ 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 हजुर।
कसको नाममा लेख्नु? म त्यहाँ
अनि यो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनकै नाममा लेख्ने हो।
नाममा म त्यहाँ
अनि हजुरले चेक दिएपछि हामी हजुरलाई रिसिप्ट दिन्छौँ।
हजुर
त्यो चाहिँ हामी सबैलाई त्यही गर्ने गरेका छौँ, किनभने यो सबैको अपनत्व होस् र मैले त्यहाँ गएर दिएँ कि दिइनँ भन्ने कुरा चाहिँ अब केही दिनभित्रमा हाम्रो बाहिर चाहिँ ठुलो डिस्प्ले लाग्दैछ र त्यहाँ चाहिँ सहयोग गर्ने महानुभावहरूको चाहिँ अहिलेदेखि नै डिस्प्लेमा नाम पनि बगिरहन्छ।
हजुर हजुर हो, पारदर्शी होस्। ए हजुर,
यहाँ आइसकेपछि मेरो योगदानले, मेरो सानोभन्दा सानो सहयोगले बनेको रङ्गशाला हो भन्ने हिसाबमा गौरव होस् भन्ने।
उसलाई पनि गौरव लागोस्, म पनि यहाँ थिएँ भनेर अरूलाई पनि पछि ए म पनि त हुन्छु देश भएको बेलामा भन्ने, त्यो त निरन्तरताको, राम्रो कामको निरन्तरता न हो।
हो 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 हो। अनि हजुरको अहिले हामीले चाहिँ पहिलो प्राथमिकता त नगदै भइहाल्यो, त्यसको साथसाथै आफूसँग जे छ त्यही दिउँ भनेर मागिरहेछौँ।
मैले त त्यो पनि सोचेको थिएँ कि
किनभनेदेखि अब यहाँ हामी यत्रो धेरैजना यहीँ बस्छौँ, यहीँ खान्छौँ। अब दैनिक अब 340जना, अब यो 400-500 सङ्ख्यात्मक हिसाबमा बढ्दै जाने हो। बिहानको खाजा खाना सबै जोड्दाखेरि।
तपाईँको त्यो कुरा सुनेपछि अस्ति मेरो पिकअप थियो, एक पिकअप चामलै ल्याएर यहाँ छोडिदिए भए पनि त हुन्थ्यो।
हजुर हजुर, त्यो धेरै ठुलो राहत हुन्थ्यो हामीलाई।
तर त्यो पछि गरौँला, मसँग त्यो आउँदाखेरि अहिले चाहिँ सानो गाडी लिएर आएको छु।
हजुर हजुर, हुन्छ हुन्छ
तपाईँलाई म त्यो 50,000को चेक म एकछिन त्यहाँ मेरो झोला लिएर आउँछु।
हुन्छ, हजुर हजुर
18/09/2076 होइन, यहाँ के धुर्मुस
सुन्तली फाउन्डेसन।
सुन्तली फाउन्डेसन 50,000।
हजुर, नारायण हजुर
मेरो यो फोन नम्बर है, इनकेस त्यहाँ कहिले काहीँ चेक के अरे सही मिल्दैन कि, त्यसमा चाहिँ म फेरि यो ब्याङ्कको ऊ पनि हो, प्रमोटर पनि भएको हुनाले केही पऱ्यो भने फोन गर्छ उनीहरूले।
हुन्छ सर, यो पनि यहीँ बनाइहालौँ है त।
उनीहरूले मलाई फोन। सानो थोपा मात्रै हो यो समुद्रमा, तर यो समुद्रमा थोपाहरूले बनेको समुद्र हो। त्यस कारणले मेरो एकदम तपाईँलाई शुभकामना। यो तपाईँको काम, यो चाहिँ रसिद, पारदर्शिता भनेको र इमान्दारिता भनेको यही नै हो।
हजुर, यो चाहिँ रसिद हजुर।
सबै नेपालीले यसरी मैले केही सहयोग गरेको छु, त्यो सहयोग कहाँ गयो भन्ने प्रमाण यहाँ बसेको छ। पछि यहाँ अडिटहरू हुँदाखेरि खोजी हुँदा काम यहाँ भएको छ भनेर सबैले पारदर्शी भयो भने त्यो संसार त केही छुपेकै छैन। यो त जाडो जोगाउन लुगा लगायो, हामी त सबै नाङ्गै हो, प्रकृति त नाङ्गै छ नि, होइन र? घाम त्यति नाङ्गै छ, सबै पानी समुद्र नाङ्गै छ भनेपछि नाङ्गै भएर बेइज्जत गरे त होइन, तर पारदर्शी भएन भने चाहिँ अनि कता कता अँध्यारोभित्र लडिँदो रहेछ कि, धमिलोभित्र चाहिँ बडो निसासिँदो रहेछ।
हो,
अहिलेको समस्या भनेको त्यो हो, पारदर्शिता चाहिन्छ र तपाईँले गरेको पारदर्शी यो काम त त्यसै पनि महान हो, त्यो कुरा सबैले सबै कोहीले गर्न सक्दैन। र यो पारदर्शी हुन, म पनि सामाजिक काम गर्छु, मै आफै कहिलेकाहीँ त्यो बदमासी त छैन, तर यति सिस्टमेटिक तरिकाले पारदर्शी कहाँबाट कहाँ आयो अनि त्यो काम के भयो त्यो चाहिँ सबैले थाहा पायो भने त विकास हुनलाई नेपाल अमेरिका सरह पुग्नलाई 10 देखि 20 वर्ष त हुन्, गाह्रै छैन, सबै कुरा छ। फेरि पनि हजुर धेरै धेरै आशीर्वाद लागोस्।
धन्यवाद सर।
Thank you. हिरा हो नि बाबा,
किनभने इन्डियातिर चाहिँ दक्षिण अफ्रिकातिरबाट चाहिँ माटो ल्याइएको भन्ने मैले सुनेको छु। अहिले यही काम गरिरहँदाखेरि थाहा पाएको मैले।
प्योर क्ले सोइल हो।
हजुर, अब यो चाहिँ हामी यो माटो प्रशोधन केन्द्र भन्ने छ, त्यो भित्र लगेर पिट्छौँ।
ए यहाँ
त्यो पनि म अलिकति देखाइहाल्छु। सुकाउँछौँ अनि फेरि चाल्नले चाल्छौँ। यो धेरै चरणमा चाहिँ यसको प्रोसेसहरू नै धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रेगुलर चलिरहने चिज भयो। अब यो अन्तिम अवस्थासम्म नपुगिन्जेलसम्म चाहिँ भित्र चाहिँ पिच नबनिन्जेलसम्म। यहाँ 7वटा पिच छ, त्योदेखि पारिपट्टि जहाँ मिक्सर देखिरहनु भएको छ त्यो एरियाको ढलान आज हामी यहाँसम्म सक्थ्यौँ, यहाँसम्म फर्मा ठोकिसकेको थियो।
हजुर हो हो ओहो है
त्यो पानीको कारणले गर्दाखेरि आज यो काम हाम्रो होल्ड भएको छ। सेरवाल भन्छौँ हामी टेक्निकली हिसाबमा।
हो हो,
यो सेरवालको भित्री ढलानको काम देख्नुभयो, यो त सम्पन्न हुँदै गएको छ।
कस्तो गजबको छ है, कस्तो गजब।
र बाहिरी ढलानमा चाहिँ आज पछाडि भोलिबाट हामी काम सुरु गर्दै थियौँ। एकैचोटि भित्रको काम गर्नका लागि चाहिँ यो बाहिरको चाहिँ यो हजुर यो ड्रेनको काम सकेपछि यो माटो फिलिङ गरेर पुरेर अनि एकैचोटि पहिलो चरणमा हामी चाहिँ ग्राउन्ड बनाउने भनेर लागेका हौँ।
यो बाहिरको नभइकन भएन। हो
र यहाँ देख्नुहुन्छ यो ठाउँ ठाउँमा खनेको, यो रातो चिन्ह लाएर खनेको चाहिँ यो चाहिँ जग हो।
हो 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 हो।
यो चाहिँ अब पिलरको काम, यहाँबाट चाहिँ बल्ल पिलर उठ्छ।
ए यिनीहरू चाहिँ अनि यहाँ हो खासमा ऊ बन्ने प्याराफिट बन्ने दर्शक दीर्घ।
यो जहाँ हामी उभिएका छौँ यो माथि चाहिँ प्याराफिट हुन्छ। हजुर, यसरी चाहिँ आज यो काम पानीको कारणले होल्ड भयो।
हो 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 हो।
यहाँ अब 340 जना छौँ आज हामी यहाँ काम गर्ने। हामी 2-4 जना भोलिन्टियर हो, त्योदेखि बाहेक चाहिँ सबै चाहिँ यहाँ ज्यालादारीमा काम गर्नुहुन्छ र सबैजना नेपाली हुनुहुन्छ।
आहा, त्यो पनि काम पनि पाउनु पनि भयो
हामी कुनै पनि विदेशीलाई प्रयोग गरेका छैनौँ।
र त त्यही हो नि।
हजुर, यहाँ किन छैन भने यहाँ अब धेरै सुपरभाइजरहरू हुनुहुन्छ, ओभरसियर 2 जना हुनुहुन्छ, 3 जना इन्जिनियर हुनुहुन्छ, अनि साइडमा म आफै बसेको हुन्छु, फेरि प्रेसर छैन यहाँ हामी।
होइन, फेरि उनीहरूलाई पनि त यो कसैले नाफा गरेर मेरो पसिना खाँदै छैन, मैले त यहाँ योगदान गर्दैछु, त्यो काम गर्ने जो छ नि होइन, ज्यालामा काम गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि त लाग्छ नि, तर बिचरा उहाँ सीतारामजीले धुर्मुसले कहाँ खान्छ र, यो खाँदैन, यो त यसको लागि म भोलि गएर मैले बनाएको यो म पनि हो यसमा भनेर चाहिँ गौरव हुन्छ नि, त्यो ठुलो कुरो होइन त, त्यो हो नि सबभन्दा ठुलो।
हो हो हजुर हो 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 त्यही भएर उहाँहरू चाहिँ यति धेरै एक्साइटेड हुनुहुन्छ कि कुनै पनि दिन गाह्रो भयो सर हामीलाई, अप्ठ्यारो भयो सर भन्नुहुन्न। आफ्नो परिवारभित्र केही पीडा छ भने पनि लुकाएर उहाँहरू चाहिँ बस्नुहुन्छ। मैले बेला बेलामा सोध्ने गरेको छु, अब तपाईँहरू त कुन दिन मलाई नै थाहै नदिकन हिँड्ने होला है भन्छु, बनाएर मात्रै जाने हो सर, हेरिराख्नुहोस् लेखिराख्नुहोस् भन्नुहुन्छ। म यति धेरै सक्रिय भएर खट्नुको पछाडि नै त्यही तागत हो।
सबभन्दा त्यो समस्या हो नि, उद्योग नचल्ने, कृषि नचल्ने, त्यो जनको अभाव हो नि त।
हो
अब यहाँ तपाईँलाई जनको अभाव रहेन, तपाईँलाई त्यो पनि ठुलो कुरो हो। र सबै जो जो यहाँ काम गर्दै हुनुहुन्छ तपाईँलाई विशेष गरेर आशीर्वाद। र नेपालमा यस्तो किसिमले इमान्दारी साथ पारदर्शी भएर लोभरहित भएर गर्ने भने फेरि मान्छे नै हो नि, 3 करोड छौँ नि त।
हो हो
सबै विदेशमा गएर, मैले त भन्छु विदेशमा गएर तपाईँले 2 लाख कमाउँदै हुनुहुन्छ, यहाँ 2000 कमाउनु फाइदा छ, यहाँको 2000 2 करोड हुन्छ, उहाँको 2 लाख यहाँ 200मा झर्छ कालान्तरमा, जीवनको त्यो पुरा साइकलमा चाहिँ।
हो हजुर
त्यस कारणले अब त विशेष गरेर विदेश गयौँ, सिक्यौँ, मतलब विदेशमा जानुहुनेले पनि सक्दो नेपाललाई उहाँबाट सिप सिकेर आउनुहोस् एकदम होइन, सम्पत्ति पनि कमाएर आउनुहोस्। तर अब आउँदा चाहिँ अब यहाँको युवाहरूले पनि बाहिर जाने भन्दा अब यहीँ नै थुप्रो अवसर छ, राम्रो गरौँ, थोरैबाट सुरु गरौँ, धेरै बनाऊँ, होइन त?
मदन सर, यो कुराकानी गर्दै गर्दा चाहिँ मैले अलिकति केही जिज्ञासा राखौँ जस्तो लाग्यो।
हजुर भनौँ न, हजुर हजुर
जस्तो सीतारामजीले गरेको जुन यो काम छ, तपाईँले यो कामलाई निहाल्नुभयो, महावीर पुनलाई पनि भेट्नुभयो, सीताराम कटेललाई पनि भेट्नुभयो, यस्ता यस्ता युवाहरू भेट्दै सहयोग गर्दै तपाईँ हिँड्नु भएको छ।
हो।
अब यो आइसकेपछि, यहाँ आइसकेपछि तपाईँले यहाँको कामलाई कसरी हेर्नुभयो?
म त 71 वर्ष पुगेको बुढो, सबै कुरा प्राप्त गरेर म त भुक्तभोगी भएको, मैले प्राप्त नगरेको केही पनि छैन। सबै कुरा विद्या, धन, स्वास्थ्य, नाम सबै कुरा म परिपूर्ण भएको, म घमण्ड गरेर नभनिदिनु होला यो सुन्नुहुनेहरूले। यो काम मैले अब संसारमै पनि हो, तर नेपालमा काम गर्ने मान्छे खोज्दैछु के। मुख बजाउने, मुख चलाउने, लेख्न सक्नेहरू यहाँ अति धेरै भइसक्यौँ हामी। बोल्न र लेख्न सक्ने भयौँ, त्यो पनि एउटा कलै हो, गर्न सक्ने चाहिँ छैनौँ कि। मुख्य कुरा जान्ने पनि थुप्रो छौँ, गर्ने छैनौँ। अब गर्ने मात्रै होइन, यस्तो राम्रो गर्ने चाहिँ हुनु पर्यो कि, गरेर मात्रै हुँदैन नि, राम्रो गर्ने चाहियो। अनि संसारमा तुलना गर्दा त्यस कारणले सीताराम भाइ त मेरो लागि मैले भने नि युवामा, बुढामा डाक्टर बाबुराम भट्टराई हो मेरो चाहिँ आदर्शको भनौँ न, एकजना गरेर देखाउने मान्छे। अब युवामा त उहाँ नै हो। मैले जहिले पनि भन्दैछु, तपाईँ यो देशको साँच्चीकै सपुत हो, धेरै काम गर्नु छ, मेरो आशीर्वाद लागोस् र हुन्छ पनि होला। तपाईँहरूले नेतृत्व गरिदिनु भयो यसरी निरन्तर काममा, विकासको काममा म त सधैँ साथ छु र बन्छ यो देश, बन्छ।
धन्यवाद।
सीतारामजी, कृषि वैज्ञानिक डाक्टर मदन राई यहाँ आउनु भएको छ।
हजुर,
तपाईँ उहाँ यहाँ आइसकेपछि उहाँलाई विशेष गरी के भन्न चाहनुहुन्छ? तपाईँको के भन्नु छ उहाँलाई, आम दर्शकलाई के भन्नु छ?
पहिलो कुरा त अब बुवा यहाँ आउनुभयो, म अत्यन्तै आभारी भइ नै हालेँ, खुसी लागेको छ।
Thank you. हजुर,
किनभने एउटा विज्ञ व्यक्तित्व यहाँ आइरहँदाखेरि, केही सुझाव सल्लाह दिइरहँदाखेरि, केही प्रेरणादायी भनाइहरू राखिरहँदाखेरि यसले हामीलाई आत्मबल मिलिरहेको छ र यही आत्मबलकै कारणले हामी निरन्तर अगाडि बढिरहेका छौँ। र हामीले बारम्बार भन्ने गरेका छौँ, हामी सबै चिजले पोख्त छैनौँ, सबैजना सबै चिजले पोख्त हुँदैनौँ पनि, पक्कै पनि। सिक्दै सिक्दै हरेक भोगाइले सिकाउँछ पनि जस्तो लाग्छ, हरेक परिस्थितिले सिकाउँछ जस्तो लाग्छ। अब म पेसाले कलाकार मान्छे, म यसरी चाहिँ बस्ती बनाउँदै एउटा विशाल रङ्गशाला बनाउँछु भनेर चाहिँ पहिला न मेरो परिकल्पना हो, न मैले पाठ्यक्रममा पढेको हुँ।
मैले जानेको शिक्षा यही थियो, मैले देशका लागि केही काम गर्नुपर्छ, समाजका लागि राम्रो काम गर्नुपर्छ, परिवारका लागि राम्रो काम गर्नुपर्छ, परिवारलाई खुसी बनाउने काम गर्नुपर्छ भन्ने मैले जानेको थिएँ। तर यो व्यवहारिक शिक्षा भन्ने पाटो अलिक फरक रहेछ। हरेक परिस्थितिले मान्छेलाई सिकाउँदै जाँदो रहेछ। म पनि एउटा विद्यार्थीको हिसाबमा सिक्दैछु र बुवाहरू जस्तै विज्ञहरू जो जो हुनुहुन्छ सबैलाई म अपिल पनि गरिरहेको छु, किनभने एउटा साझा अवधारणा हो, साझा अवधारणा हो।
मेरो पनि साथ त्यसमा एकदम हजुर साथ
हामी काँचो हुन सक्लाौँ। अब यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ, न मैले यत्रो हेभी कन्स्ट्रक्सन चाहिँ पहिला गरेरै आएको हो, मैले एउटा गाउँ बनाएको हो होइन। अब यत्रो ठुलो संरचना देशभित्रै बन्दैछ भनेदेखि हामी स्वदेशमा छौँ, विदेशमा छौँ, यो सम्बन्धी ज्ञान हासिल गरेको व्यक्ति छौँ भनेदेखि राष्ट्रका लागि योगदान हुने हो। यहाँ धुर्मुसलाई सघाउन आउनुपर्ने होइन, यो त देशलाई सघाउनका लागि, देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि चाहिँ हातेमालो गर्ने चिज भएको कारणले बुवा जस्तै विषय विज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको राय, सुझाव, सल्लाह, प्रतिक्रिया अनुसार हामी बढ्छौँ भनेर हामी बारम्बार भनिरहेका छौँ।
हातेमालो गर्नु।
र आज चाहिँ पानी परिरहेको छ, यसको बावजुद पनि चिसो छ। यसरी चाहिँ यहाँ हेर्नका लागि हामीलाई हौसला प्रदान गर्नका लागि आइदिनु भएकोमा म पुनः धन्यवाद दिन चाहन्छु।
म त पानी परे पनि मलाई न्यानो भएको छ, किनभने सबभन्दा ठुलो कुरो त यहाँ न्यानो हुने काम भएको छ।
हजुर,
तपाईँको यस्तो राम्रो श्रद्धा, अब तपाईँ त अब यस्तो महान कलाकारले नम्रता यस्तो प्रस्तुत गर्नु मेरो लागि त म सबै सौभाग्यशाली ठान्छु।
हस् त,
भेट्न पायो, निकै इच्छा थियो अगाडिदेखि, अब यो कामले त अब एकदम अरू निरन्तर अर्को पालि आउँदा अब केही हुन सकेसम्म गर्ने।
हुन्छ हजुर, हस्, नमस्ते।